खबर सुनाएर, गीत सङ्गीत गुन्जाएर, जात जाति भाषा भाषी सबैलाई समेटी, राष्ट्रको विकासको निम्ति, सूचना चेतनाको निम्ति बस्दछ सधैँ रेडियो हाम्रो पाइला, बस्दछ सधैँ रेडियो हाम्रो पाइला, बस्दछ सधैँ रेडियो हाम्रो पाइला।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला FM 91.6 megahertz, तपाईँको आफ्नै रेडियो।
तपाईँ यतिखेर रेडियो हाम्रो पाइला एफएम सुन्दै हुनुहुन्छ। श्रोता, तपाईँ अब सुन्न सक्नुहुनेछ पाइला विशेष। नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज। श्रोता, आज हामी पाइला विशेषमा छौँ। पाइला विशेषमा आज हाम्रा अतिथि हुनुहुन्छ कृष्ण बिसी हुनुहुन्छ। उहाँ जाजरकोटको राजनीतिक यात्रामा एकदमै महत्त्वपूर्ण व्यक्तिका रूपमा चिनिनुहुन्छ। यतिखेर तपाईँ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ जाजरकोट आसपासमा भने इन्टरनेटमा www.hamropailafm.org.np मार्फत संसारभर तपाईँ एकैसाथ सुन्दै हुनुहुन्छ र हाम्रो युट्युब च्यानल PFM Nepal र हाम्रो पाइला युट्युब च्यानलमा पनि तपाईँ एकैसाथ लाइभ हेर्दै हुनुहुन्छ। आज 2043 सालमा तत्कालीन मार्क्सवादीको सदस्यता प्राप्त गरेपछि राजनीतिक यात्रामा होमिनुभएका कृष्ण बिसी हुनुहुन्छ। जाजरकोटको तत्कालीन क्षेत्र नम्बर 2 मा उहाँको चाहिँ एकदमै महत्त्वपूर्ण उपस्थिति थियो भने पछिल्लो समय जाजरकोट एउटा सङ्घीय क्षेत्रमा चाहिँ एउटा मात्रै सिट सङ्ख्या छ भने प्रदेशमा दुईटा सिट छ। त्यसमध्ये उहाँ चाहिँ छेडागाड नगरपालिकाको बासिन्दा हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि त्यो क्षेत्रको समग्र विकासका निमित्त उहाँको योगदान विगतदेखि वर्तमानसम्म निकै नै सशक्त रहेको हामीले पाएका छौँ। यिनै विषयवस्तु र वर्तमान राजनीतिक अवस्था लगायतका समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, हिजो आज दिनहरू कसरी बितिराखेका छन्?
हामी सामाजिक क्षेत्रमा काम गर्ने एउटा क्रियाशील राजनीतिक पार्टीको कार्यकर्ता हुनुको नाताले र जाजरकोट जिल्लाको समृद्धिमा, जाजरकोट जिल्लाको विभिन्न पक्षमा हामी अहोरात्र प्रत्यक्ष वा अप्रत्यक्ष रूपले हामी क्रियाशील रहनुको नाताले यतिखेर हामी आफ्ना आन्तरिक गतिविधिहरू प्लस खास गरी कृषिको क्षेत्रमा अलिकति केही परिवर्तन गर्ने मनसायले त्यसतर्फ यो बर्खाको समय पनि हो, खास गरी कृषिको क्षेत्रमा अलिकति केही गरौँ भन्ने मान्छेहरूका लागि उपयुक्त समय पनि हो। त्यसकारण यो समयलाई सब बृहत्तर सदुपयोग गरेर खास गरी उत्पादनका क्षेत्रमा अलिक विशेष जोड दिने तरिकाले मेरो अहिले अलिक विशेष ध्यान केन्द्रित त्यता भएको छ।
हजुर, अब जाजरकोटलाई अहिले जति विकासका हिसाबले, समृद्धिका हिसाबले जति अगाडि बढ्न पर्थ्यो त्यो चाहिँ अलि कम भयो भनेर चाहिँ नागरिकहरूका गुनासाहरू यत्रतत्र आउने गरेका छन्। त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
तुलनात्मक हिसाबले जाजरकोटको जुन खालको विकासको गति जुन खालको थियो त्यो हामी खरायोको गतिमा जानु पर्थ्यो, हामी त्यो गति अहिले पनि टिप्न सकेका छैनौँ। तर जे खालको निराशा, जे खालको भएकै छैन भन्ने कुरा छ, म त्यो कुरासँग धेरै सहमत छैन, किनभने हामीले धेरै पछिल्लो समयमा परिवर्तनहरू गरेका छौँ।
हजुर
म तपाईँलाई उदाहरण दिन चाहन्छु। हामी आफै क्रिया यो खास गरी संविधान जारी भइसकेपछि स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन र केन्द्र तहको निर्वाचन जब सम्पन्न भयो त्यसपछि पनि हामीले थुप्रो विकासको फड्कोहरू, चाहे सडकको होस् चाहे उत्पादनका क्षेत्रमा थुप्रै ठाउँमा हामीले फड्को मारेका छौँ।
हालाकि म यो कुरामा यो म अस्वीकार्दिनँ कि जति फड्को मार्नु पर्थ्यो त्यति हामी मार्न सकिरहेका छैनौँ। त्यसका पछाडि अनेकन कारणहरू छन्, अनेकन व्यवधानहरू छन्। कतिपय हाम्रा आन्तरिक कारणहरू होलान् भने कतिपय हाम्रा बाह्य कारणहरू छन्। अपेक्षाकृत कामहरू धेरै गरेका छौँ तर अपेक्षाकृत अझै पनि हुन सकेका छैनन्। त्यो कुरालाई म नकार्न सक्दिनँ।
हजुर, अब जाजरकोटको समग्र विकासमा यहाँ जिल्ला तत्कालीन अवस्थामा जिल्ला विकास समिति हुँदै यहाँसम्म आइपुग्दाखेरि अहिले पछिल्लो समय जुन यहाँको राजनीतिक यात्रा छ, अहिले नेकपाको यहाँ कर्णाली प्रदेश कमिटीको चाहिँ सदस्य हुनुहुन्छ र विभिन्न जिम्मेवारीहरू पनि पार्टीभित्र रहेका छन्। यी सबै कुराहरूलाई यहाँले नेतृत्व गर्दाखेरि, यहाँले चाहिँ अब राजनीतिक यात्रामा अगाडि बढ्दाखेरि छेडागाड नगरपालिका लगायत यहाँको क्षेत्रमा अहिले पनि टेलिफोन राम्रोसँग सुन्न त्यो काम गर्दैन नेटवर्कले, विभिन्न कुराहरू चाहिँ जिउका त्यो छन्। यी कुराहरूलाई सम्बोधन गर्नका लागि यहाँको प्रयास, यहाँको चाहिँ अहिलेसम्मको जुन यो विषयमा समन्वय कस्तो भइराखेको छ?
जाजरकोट जिल्लाको समग्रतामा हेर्नुहुन्छ भने पछिल्ला राजनीतिक गतिविधिहरू, सरकारका कदमहरू, स्थानीय तहका प्रयासहरू, प्रदेश सरकारका प्रयासहरू र कोसिसहरूले हामीले धेरै अप्ठ्याराहरू छिचोलेर अगाडि आएका छौँ। म आफैले आँखा अगाडि देखिरहेको छु, मुस्किलले जाजरकोटको सदरमुकाममा पाइलो टेकेको सडक मैले आफै हेरेको थिएँ। अहिले हामी झन्डै झन्डै 62-63 वडाको केन्द्रहरूमा हामी वडामा हामी मोटर अहिले कच्ची बाटो भए पनि हामी मोटर पुगेको छ। सञ्चारको क्षेत्रमा केही केही अप्ठ्याराहरू छन्, तर पनि मलाई लाग्छ समग्र क्षेत्रमा अहिले धेरै प्रगतिहरू भएको छ। अहिले गाउँ गाउँमा विभिन्न किसिमका चाहिँ सञ्चार माध्यमहरूले चाहिँ अहिले मान्छे सुसूचित हुने व्यवस्था वातावरण बनेको छ। तथापि अहिले कतिपय ठाउँहरूमा आज पनि टावरहरूले राम्रो काम गरिरहेका छन्। अझ खास गरिकन अलि खोला किनारमा ती जहाँ बस्ती घना छ, बस्तीको मान्छेहरूको प्रवाह खास गरी खोलाका किनारहरूमा अलि सम्म जमिनहरूमा मान्छेहरूको आवत जावत र गाडी आदि इत्यादिको एक्सेसले गर्दाखेरि मान्छेहरूको फ्लो त्यहाँ बढी भएको छ। तर सबैभन्दा बढी दुर्भाग्यपूर्ण तरिकाले जाजरकोटको पूर्वदेखि पश्चिमसम्म सबैतिर त्यो खोला किनारहरूमा तल्लो भेगमा जहाँ मान्छेको बाक्लो उपस्थिति छ त्यही ठाउँमा नेटवर्कले राम्रो काम गर्न सकिरहेको छैन। तिन बारेमा पटक पटक हामीले सम्बन्धित निकायहरूमा, हाम्रा प्रतिनिधिहरू मार्फत, हाम्रो आफ्नै व्यक्तिगत सम्बन्ध मार्फत, विभिन्न मिडिया मार्फत हामीले त्यसको ध्यान आकर्षण गराएका छौँ। गएको केही महिना पहिला पनि यही जिल्लामा एउटा प्रमुख जिल्ला अधिकारीको सक्रियतामा हाम्रा मान्यजीहरूको, यहाँका राजनीतिक पार्टीहरूको, सञ्चारकर्मीहरूको सबैको सहभागितामा तत्त पक्षहरूलाई सामेल गराएर यसको छिटो छरितो कार्य सम्पादन गर्न लागि र जनतालाई सुशिक्षित हुने यो अधिकारबाट वञ्चित गर्न नदिनका लागि व्यापक ठुलो प्रयास पनि भएको थियो। अहिले धेरै ठाउँहरूमा वर्षातको कारणले, यसको आफ्नो कार्यक्षमताका कारणले, केही प्राविधिक कारणले गर्दा पुरै एक्सेस पुरा हुन नसके पनि तुलनात्मक हिसाबले केही केही कामहरू भइरहेको छ, हुँदैछ। फेरि पनि केही समस्याहरू उत्पन्न हुँदैछन्, यही बिचमा हामी छौँ। तथापि यी छिटो छरितो हाम्रो भौगोलिक प्रतिकूलताले, अहिलेको चाहिँ के अरे यो केही मौसमको प्रतिकूलताले केही अप्ठ्याराहरू छन्, तिनलाई छिटै यसको समाधान गर्नुपर्छ। कतिपय ठाउँहरूमा अहिले आपतकालीन स्थितिहरू आइरहेका छन्, त्यसको सूचना हामीले समयमै पुरा गर्न सकिरहेका छैनौँ, समयमै त्यसको उद्धारको वातावरण बनाउन सकिरहेका छैनौँ। जब स्थलगत रिपोर्ट छिटो छरितो हामी कहाँ आइपुग्दैन, रेस्क्युको समस्या पनि त्यत्तिकै ढङ्गले ढिला हुने गर्छ। त्यसकारण चाहिँ ती समस्याहरूलाई छिटो छरितो समाधान गर्नेतर्फ सम्बद्ध पक्ष लाग्नुपर्छ। म तपाईँको यो टेलिभिजन मार्फत, के अरे यो एफएम मार्फत पनि, यो सञ्चार माध्यम मार्फत पनि सबै पक्षको ध्यान आकर्षण होस् भन्ने चाहन्छु।
हजुर, अब जाजरकोटमा अहिले पछिल्लो समय जति नेतृत्व गरिराख्नु भएको छ, सबै विभिन्न पार्टीका नेतृत्वकर्ताहरूको बिचमा चाहिँ समन्वय त्यति प्रभावकारी हुन सकेको छैन र जसका कारण जाजरकोटले जति गति लिन पर्थ्यो विकास निर्माणमा त्यो चाहिँ हुन सकेको छैन भन्ने पनि गरिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
बिल्कुल, यो त्यो तपाईँको कुरामा म पूर्ण रूपले सहमत छु। हाम्रा जे जतिहरू कामहरू हाम्रा भएका छन्, चाहे त्यो निर्वाचित प्रतिनिधि होस् वा एउटा राजनीतिक पार्टीको झन्डा बोकेर वा राजनीतिक पार्टीमा आबद्ध भएको एउटा कार्यकर्ता होस्, जिल्लाको समग्र विकासका लागि पटक पटक बहस गर्नुपर्ने, पटक पटक छलफल गर्नुपर्ने होला। हाम्रा आफ्ना मूल्य मान्यताहरू, हाम्रा बोकेका झन्डाहरू, हाम्रा विचारहरू, दृष्टिकोणहरू, हामीले भोट हाल्ने चुनाव चिन्ह, हाम्रा बसाइहरू, हाम्रा जातहरू, हाम्रा रङहरू, हाम्रा तौलहरू फरक होलान्, तर त्यसको बावजुद पनि हामीले जिल्लाको समृद्धिका लागि, जिल्लाको विकासका लागि, जिल्लाको भलाइका लागि, जिल्लाको जनताको जीवनस्तर उकास्नका लागि त्यो दृष्टिकोण त साझा नै होला नि।
हजुर हजुर
साझा दृष्टिकोणका बारेमा हामी पटक पटक चाहे त्यो बजेटका बारेमा होला, चाहे आपद विपदको बारेमा होला, सुख दुःख हामी व्यापक रूपले छलफल गरेरै टुङ्ग्याउनु पर्थ्यो। त्यो पछिल्लो समयमा अझै भन्नुहुन्छ भने अलिक पातलिँदै गएको महसुस व्यक्तिगत रूपले मैले पनि गरिरहेको छु। हामी प्रतिनिधिहरू साथीहरू जहाँ जो निर्वाचित हुनुभएको छ, जसले जहाँ जहाँ जुन जुन युनिटको जिम्मेवारी प्राप्त गर्नुभएको छ, उहाँ साथीहरूले पनि सबै साथीहरूको चाहिँ व्यापक छलफल गर्ने, उहाँहरूको कार्ययोजना, बजेटको सीमित तथा हाम्रा आवश्यकताहरू, हाम्रा सम्भावनाहरू ती के छन् भन्ने बारेमा अझै मतलब उच्च खुल्ला छातीका साथ, खुल्ला दृष्टिकोणका साथ सबैले स्वामित्व लिने गरिकन सबै मान्छेहरूको सहभागितामा गरिएको निर्णय अझै परिपक्व हुन्छ होला। धेरै परिपक्व नेतृत्व अहिले स्थापित भएको छ, क्रिएटिभ लिडरहरूले नेतृत्व गरिरहनु भएको छ, धेरै इतिहास खारिएका, धेरै समाजको वास्तविकता बुझेकै साथीहरू हुनुहुन्छ, त्यसमा मेरो भनाइ छैन। तर त्यही माथि पनि अझै थुप्रै साथीहरूको राय सल्लाहले उहाँहरूको बुझाइ र क्रियाशीलतालाई अझै परिपक्व र पाको बनाउँछ। त्यसकारण चाहिँ यसलाई अझै छलफल बहसको आवश्यकता थियो। जस्तो म तपाईँलाई अहिले पनि भन्छु, हाम्रा प्रदेश सभाको हाम्रो प्रत्येक पालिकाहरूको बजेट प्रति वर्ष हामीले विनियोजन गरेका छौँ, प्रतिनिधिहरूका बिचमा छलफल चलेको छ। अझ यो छलफललाई म त चाहन्छु एउटा जुनसुकै राजनीतिक पार्टीले एउटा पालिकामा जितेको किन नहोस्, एउटा वडामा जितेको किन नहोस्, एउटा प्रदेशमा जितेको किन नहोस्, त्यो नेतृत्वले पनि फराकिलो दृष्टिकोणका साथ आफ्ना सहकर्मी साथीहरूको बिचमा, समाजका अन्य अगुवा साथीहरूको बिचमा, भरोसा गर्ने बुद्धिजीवी साथीहरूको बिचमा छलफल गराएर गरिएको निर्णय अझै परिपक्व हुन्छ। त्यो निर्णयले उहाँहरूकै पनि अझ प्रभावकारी काम गरिरहेको अनुभूति जनताले प्राप्त गर्छन् भने समग्र समाजका लागि हित हुन्छ। त्यो काममा कहीँ कहीँ हामी चुकेका छौँ, कहीँ कहीँ हाम्रो दृष्टिकोण अझै पुगिसकेको छैन। यसको व्यापकताको खाँचो छ, आवश्यकताको खाँचो छ। म स्वयंमा क्रियाशील भएको राजनीतिक प्लेटफर्ममा पनि मैले यो विषयलाई, यो बहसलाई साथीहरूको बिचमा छलफल चलाउँ। यसले साथीहरूलाई कमजोर बनाउँदैन, यसले अझै व्यवस्थित बनाउँछ र स्वयं संस्थालाई पनि बलियो बनाउँछ। समुदायले यसबाट फाइदा लिनुपर्छ, त्यसरी जानुपर्छ भन्ने चाहना छ। तपाईँले उठाएको कुरा एकदम वास्तविक छ। हाम्रा यी ल्याकिङहरू, हाम्रा यी कमजोरीहरू कहीँ कहीँ भइरहेका छन्। यो छलफललाई बृहत बनाएर जानुपर्छ।
हजुर, अब जाजरकोटको समग्र विकासका निमित्त अब यहाँहरू एउटा लिडरको हिसाबले गर्ने कुरा त छँदैछ, त्यो सँगसँगै आफ्नो क्षेत्रको विकास निर्माण लगायत थुप्रै कुराहरूमा चासो र चिन्तन हरपल हरक्षण हुने नै भयो एउटा राजनीतिज्ञको हिसाबले। यहाँले अहिले पछिल्लो समय आफ्नो क्षेत्र र जाजरकोटको समग्र विकासका लागि अब चाहिँ कस्तो भयो भने जाजरकोटले साँच्चीकै वास्तविक विकास चाहिँ महसुस गर्छ, जाजरकोटका नागरिकहरूले एकदमै नेतृत्वले सहयोग गरेको महसुस गर्लान्?
यसमा धेरै धेरै अब हाम्रा लक्ष्यहरू, हाम्रा चाहनाहरू त अनगन्ती छन्। चाहनाहरूको भेलमा सीमित मात्राको आपूर्तिले हामीलाई तृप्त नबनाउन पनि सक्छ। तर मलाई लाग्छ एउटा प्रतिनिधि, एउटा राजनीतिक पार्टी आम जनताको बिचमा कुशलतापूर्वक उपस्थिति हुने वातावरण सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले अहिले देखेको कुरा के हो भने हामीले यो पूर्वाधारका क्षेत्रमा हामीले धेरै ठुलो अहिले पनि उपलब्धि हासिल गरेका छौँ र अझै गर्न पर्ने धेरै काम बाँकी छ। तिनलाई हामीले सबैको सहभागितामा सबैलाई लामबद्ध गराएर हामी अगाडि बढ्न सकौँ, हामी त्यसमा चाहिँ अगाडि जान सकौँ। त्यसले जसले गर्दा हामीलाई के अरे यो अहिले पछिल्लो हामीलाई उपलब्धिहरूले हामीलाई कमसेकम पनि रक्षा गरून्, हामीलाई कम्तीमा पनि त्यसले चाहिँ जनतालाई सन्तुष्ट बनाउन सकोस्। अर्को कुरा मलाई अहिले के लागिरहेको छ भने हामी विभिन्न प्रतिकूलतासँग अहिले जुझिरहेका छौँ। हाम्रा आफ्नै जिल्लाका कतिपय आफ्ना समस्याहरू छन्। ती समस्याहरूका बारेमा साथीहरूको बिचमा व्यापक छलफल चलाएर जनतालाई जति सक्यो राहत दिने खालको कामहरू, र त्यो मात्रै भएन, अहिले तत्काल राहत भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो दूरगामी प्रभाव पार्ने खालका केही कामहरू हामीले तत्काल सुरु गर्नुपर्छ। जस्तो हामीले विगत लामो समयदेखि भन्दैछौँ, जाजरकोटमा विद्युतीकरण केन्द्रीय प्रसारण लाइनसँग जोड्ने कुरा गरिरहेका थियौँ र अहिले त्यो केही वर्षदेखि हामी त्यो तीव्र गतिमा अगाडि आएको छ। हामीले जिल्लाका धेरै भूभागहरू अब हामीले पोल गाड्ने कामहरू सम्पन्न गरेका छौँ र छिट्टै हामीले यसलाई बस्तीसम्ममा यसलाई लिएर जानुपर्छ र यसको सेवा प्रवाह गर्ने कुरा पनि हाम्रो त्यो दिशातिर जानुपर्छ। सडक सञ्जालले धेरै हामीले छोइसकेका छौँ, तिनको स्तर उन्नति गर्नुपर्नेछ। अब डरलाग्दो स्थिति के छ भन्दाखेरि अझै यसलाई अव्यवस्थित तरिकाले जो सडक खन्ने कामहरू गरिरहेका छौँ त्यसले निम्त्याएका कतिपय अकल्पनीय मतलब प्राकृतिक प्रकोपहरू छन्। त्यो डरलाग्दो स्थितिबाट हामी अब जोगिनका लागि बाँकी यति जति गइसक्यो, बाँकी कामहरूलाई हामीले अझ सुविचारित ढङ्गले गरेर त्यसको अलिकति वस्तुगत यथार्थताको राम्रो अध्ययन नगरिकन त्यसतर्फ अगाडि जानु हुँदैन। ती काम तर भइरहेका सडकहरूको स्तर उन्नति गरेर हामी अगाडि।
जानुपर्छ। अहिले हामीले देखेको खास गरी जाजरकोटमा स्वास्थ्यको क्षेत्र अलिक गम्भीर छ।
हजुर।
स्वास्थ्यको क्षेत्र गम्भीर कस्तो छ भने जिल्लामा एउटा सदरमुकाममा 50 शैय्याको हस्पिटल छ भन्ने छ, त्यहाँ पनि पर्याप्त दरबन्दीहरू, पर्याप्त मेन पावरहरू र हामीसँग सामग्री प्लस औषधिहरूको अहिले पनि बेला बखत हाम्रो अट्किएको र समस्या उत्पन्न भएको भोगेकै छौँ। अब क्षेत्र नम्बर 1 तिर एउटा दल्लीमा र एउटा बारेकोटमा दुईवटा पिएससीहरू छन्, त्यहाँबाट थोर बहुत हामीले जे जति औकात बर्कत छ त्यो बमोजिमको सेवा प्रवाह गरेका छौँ, त्यो पर्याप्त हामीसँग अझै छैन। तर पश्चिम क्षेत्रको कुरा गर्नुहुन्छ भने 92-93 हजार जनता त्यहाँ बस्छन्, जहाँ एउटा प्राकृतिक रूपले भौगोलिक रूपले अलि अप्ठ्यारो ठाउँमा अलि विकटमा जुनी चाँदेको माथि 6 नम्बरमा हामीले 5 नम्बरमा हाम्रो एउटा पिएससी मात्रै छ, जहाँ त्यसपछि पश्चिमको सबै जनसमुदाय अहिले पनि डाक्टर विहीन छ। खालि तिनै अनमी अहेब यिनैहरूको बाट हामीले स्वास्थ्य मतलब लिएका छौँ। र अहिले पनि पश्चिमको एउटा सानो एउटा चाहिँ पोस्टमार्टमको कुरा गर्नु पर्यो भने पनि एउटा सानोभन्दा सानो चाहिँ बिरामीको लागि पनि हामी नेपालगञ्ज सुर्खेत जानुपर्ने बाध्यता छ। त्यसकारण मेरो अहिले पनि जोड के छ भने प्रत्येक पालिका स्तरमा सरकारले जो 15 शैय्याको हस्पिटल बनाउने कुरा गरेको छ, त्यो हस्पिटल बनाउने कुरामा तीव्र तरिकाले हामी अगाडि बढ्नुपर्छ। यद्यपि केही प्रयासहरू भएका छन्, त्यो पर्याप्त छैन भन्ने ठान्छु। र अब त्यो पिएससीलाई पनि अहिले 15 शैय्याको हस्पिटल बनाउने, गर्खाकोटलाई पनि बनाउने गभर्मेन्टले अहिले त्यहाँ उ गरेको छ, प्रयास गरेको छ।
हजुर।
तिनलाई चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ र अझै पालिका पालिका स्तरमा जो 15 शैय्याको हस्पिटल बनाउने कुरा छ त्यो सरकारले तीव्र तरिकाले जाजरकोटको त्यो क्षेत्रमा चाहिँ गरोस्, जसले गर्दा मान्छेहरू जो अकालमा ज्यान गुमाउनु पर्ने विभिन्न यो प्रकृतिसँग आएका पछिल्ला जे खालका स्वास्थ्य सम्बन्धी चुनौती छन् तिनको सामना गर्न निकै कठिन भइरहेको छ। त्यो दर्दनाक म तपाईँलाई आग्रह गर्न चाहन्छु, मैले पटक पटक जाजरकोटको विभिन्न भागमा नेपाल सरकारका विभिन्न युनिटहरूसँग आग्रह गरेर अनुरोध गरेर स्वास्थ्य सम्बन्धी पटक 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 मैले क्याम्पहरू पनि चलाउने कुरामा सहयोग गरेँ, आफू लागेँ। मैले त्यो देख्दाखेरि जनताको तलको पीडा साँच्चै गएर हेर्नुहुन्छ भने त्यो दुःखदायी आँसु चुइने खालको अवस्था जनताको छ। त्यो गम्भीर समस्या साँच्चै हामीले बुझ्न सकेनौँ भने सबभन्दा पीडित अहिले जनता स्वास्थ्यको क्षेत्रमा छन्, त्यसको समुचित व्यवस्था गर्नुपर्नेछ। र त्यस्तै दूरगामी प्रभाव पार्ने जस्तो हामी अहिले खलङ्गादेखि हामी जाजरकोटबाट डोल्पा लैजाने, जाजरकोटबाट माथि उत्तर हुँदै जुम्ला लैजाने, पश्चिमको पनि थलमा चाँदे लैजाने, सडक लैजाने, यी खालका कामहरू पनि व्यवस्थापन गर्नुपर्नेछ। अरू शिक्षा, अरू रोजगारीका क्षेत्रहरूमा काम गर्नुपर्नेछ। यस अलावा अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा, यस अलावा म अहिले पनि सबैभन्दा महत्त्वपूर्ण कुरा के देखिरहेको छु भने हामी कृषिको क्षेत्रमा नयाँ चरणमा प्रवेश गर्न जरुरी छ। तपाईँलाई थाहा छ हाम्रो लाखौँ लाख मान्छेहरू अहिले देशभित्र भित्रिएका छन्। झन्डै झन्डै ती थुप्रै मान्छेहरूलाई कतै न कतै इङ्गेज कसरी गर्ने हो, तिनलाई रोजगारीमा कहाँ लगाउने हो, तिनलाई ती मान्छेहरूलाई चाहिँ मुलुकको समृद्धिमा कसरी समाहित गर्ने भन्ने अहिलेको अहम प्रश्न हो। त्यसकारण मेरो अहिले आग्रह के छ भने कृषिको क्षेत्रमा जति मान्छेहरूलाई समाहित गर्न सकिन्छ मुलुकको, जिल्लाको, जिल्लावासीको र नागरिकको हित त्यसैमा डिपेन्ड गर्छ। यद्यपि धेरै कुराहरूमा ध्यान जान जरुरी होला, तर अहिले तत्काल हामीले गर्न सकिने काम भनेको कृषिका क्षेत्रमै परिवर्तन गर्ने दिशामा लाग्यौँ भने धेरै ठुलो परिवर्तन गर्न सकिन्छ भन्ने म ठान्छु।
हजुर। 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 अहिले पनि अब जाजरकोटको समग्र यो कोभिड-19 को यो प्रत्यक्ष लकडाउनको समयमा चाहिँ जाजरकोटका 5000 नागरिक चाहिँ वैदेशिक रोजगारीमा गएकाहरू चाहिँ फर्किनु भएको तथ्याङ्क देखिन्छ। त्यसले गर्दाखेरि त्यसमा पनि छेडागाड नगरपालिकाका अझ धेरै मात्रामा चाहिँ देखिनुहुन्छ अन्यको तुलनात्मक रूपमा हेर्ने हो भने। त्यसैले उहाँहरूलाई अब आफ्नै स्थानीय सरकार भएको ठाउँमा बस्ने, आफ्नै ठाउँमा गाउँघरमा काम गर्ने र आफै रोजगारी सिर्जना गर्ने वातावरण बनाउनका लागि स्थानीय सरकारहरूले पनि त्यस्तो खालको पहल कदमी गर्नुपर्ने हो। त्यस्तो विषयमा यहाँको कुनै समन्वय सहकार्य केही भइराखेको छ? एउटा पार्टीको अहिलेको वर्तमान अवस्थामा यहाँ अखिल नेपाल किसान सङ्घ कर्णाली प्रदेश कमिटीको संयोजक पनि हुनुहुन्छ, त्यसै गरी अब नेकपा भइसकेपछि कर्णाली प्रदेश कमिटीको सदस्य पनि हुनुहुन्छ। त्यसभन्दा अगाडि पनि यहाँ थुप्रै नेतृत्व गरिराखेको हुनाले थुप्रै साथीभाइ सरसम्बन्ध हरेक कुराले गर्दाखेरि पनि यहाँ अगाडि नै हुनुहुन्छ। त्यसकारण यस्ता विषयमा चाहिँ कस्तो खालको सोच बनेको छ?
खास गरी हाम्रो यो पछिल्लो समय जो कोभिड-19ले विश्वव्यापी तहल्का मचायो, विश्वव्यापी यसले चाहिँ संसारको निकै ठुलो अर्थतन्त्रमा यसको प्रभाव परेको छ, मानव जीवनमा यसको प्रभाव परेको छ, अनेकन क्षेत्रमा प्रभाव पारेको छ र यो नेपाल पनि त्यसबाट अछुतो रहन सकेन। नेपालमा पनि जब चाहिँ सङ्क्रमणको अवस्था सिर्जना भयो त्यसपछि एकाएक मान्छेहरूको प्रेसर मुलुकभित्र घरभित्र आउने प्रवेश गर्नेहरू एकाएक त्यस्तो खालको एउटा वातावरण बन्यो। खास गरी अब पछिल्लो हाम्रो मुलुक कसो रहेछ भने अहिले पनि झन्डै झन्डै मुलुकबाट भारत मात्रै प्रति वर्ष 35 देखि 40 लाख मान्छेहरू बेरोकटोक आवत जावत गर्ने अवस्था छ। 1500देखि 1700 मान्छेहरू प्रति वर्ष अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर अरू अरू खाडी मुलुकदेखि लिएर विभिन्न मुलुकहरूमा श्रम बजारमा उनीहरू जान्छन्। ती सबै मान्छेहरू सम्भवतः आफ्नो अन्तिम आश्रयस्थल भनेको भरपर्दो ठाउँ भनेको घर नै ठान्दो रहेछ।
हजुर।
मान्छेहरू अहिले धमाधम हजारौँ मान्छेहरू बाहिरबाट फर्केका छन् र त्यसको ठुलो हिस्सा केही कारणले गर्दा रोकिएका बाहेक त्यसको ठुलो हिस्सा अहिले घर फर्किने क्रम जारी छ। म गाउँमा भर्खर पनि एक महिना बसेर आएँ। सयौँ युवाहरू गाउँमा कुनै कतै गएका छैनन्, गाउँमा छन्, ती बसिरहेका छन्। ती समग्र युवाहरूलाई उनीहरूको दुई तिनवटा कुरा छ। एउटा उनीहरूको स्वास्थ्यको कुरा छ, उनीहरूलाई समुचित ठाउँमा जस्तो रोग लाग्दाखेरि उनीहरूलाई व्यवस्थापन गर्नुपर्नेछ, यसको प्रभावबाट जोगाउनु पर्नेछ। संजोगले सौभाग्यले मान्नुहोस् जाजरकोटमा त्यति ठुलो यसले लिएन, यो हाम्रो लागि सौभाग्य मान्नुहोस्, एउटा हाम्रो सजगता पनि होला, हाम्रो नागरिकहरूको त्यो त्यसप्रतिको चाहिँ पहलकदमी पनि होला।
हजुर।
जम्मा 19 जना मान्छेहरू मात्रै जाजरकोटमा अहिलेसम्म के अरे त्यसबाट पोजिटिभ भएको भन्ने बुझिन्छ।
पोजिटिभ।
धेरै साथीहरू घरमा गइसक्नु भएको छ, थोरै मात्रै अहिले उपचारत हुनुहोला।
हजुर।
मृत्युको त हामीले अहिलेसम्म त्यो दुःखद खबर सुन्नु परेको छैन, हामीले सुन्नु पनि नपरोस्।
छैन।
तर अब उहाँहरू जे जति अब आइसक्नु भएको छ र अझै पनि केही क्रम मैले हिजो मात्रै सुन्दै थिएँ, सुदूरपश्चिममा 4700 मान्छेहरू हिजो मात्रै इन्डियाबाट फेरि आउँदैछन् भनेर सुनेको थिएँ।
हजुर।
छिटफुट बाहेक धेरै मान्छेहरू प्रवेश गरिसकेका छन्। अब यी मान्छेहरूलाई उनीहरूलाई अहिले पनि गाउँमा खाना बस्न आदि इत्यादिको थुप्रो समस्या छ भने त्यो स्थानीय सरकारले, स्थानीय पालिकाहरूले त्यसमा व्यवस्था गर्यो। म अहिले पनि तपाईँले सोधे जस्तो म स्थानीय पालिकाहरू छेडाघाटमा मात्रै होइन, सबै पालिकाहरूको नेतृत्वसँग पटक पटक मैले पनि रेस्क्युमा अलिअलि सहयोग पुर्याउने, उनीहरूलाई नागरिकहरूलाई विभिन्न ठाउँमा परेका समस्याहरू मैले मसँग जति जे नोटिसमा आयो ती साथीहरूलाई सपोर्ट पुर्याउने र त्यो सपोर्टका लागि स्थानीय पालिकाका प्रमुख साथीहरूसँगै समन्वयमा मैले धेरै त्यसको कामहरू पनि यो बिचमा गरेँ। खास गरी अब छेडाघाटमा पनि त्यो रहने नै भयो, म त्यहाँको नागरिक हुनुको नाताले पनि त्यो रहने नै भयो र हामीले त्यसरी चाहिँ गऱ्यौँ।
हजुर।
र त्यसमा चाहिँ धेरै साथीहरूले खाद्यान्न, लत्ता कपडा, औषधि लगायतको थुप्रो चाहिँ सेनिटाइजर, के अरे अब यस्ता विभिन्न खालका कामहरू, साबुनहरू गर्ने र खास गरी राहतका कामहरू पनि गर्ने काम गऱ्यौँ। झन्डै छेडाघाटले त 4100 4200 घर परिवारलाई जो गरिबीको अलि तल्लो रेखामा थिए, जसलाई खाना 2 महिना 3 महिनाभन्दा बढी पुग्दैन थियो, त्यस्ता नागरिकहरूलाई त खाद्यान्न समेत वितरण गर्ने कुरा गर्यो। र जिल्लाले पनि आफ्नो सापेक्षतामा, आफ्नो औकात र बर्कतमा कहीँ कहीँ क्वारेन्टाइनहरू, कहीँ आइसोलेसनहरू बनायो र त्यसमा केही राहतहरू प्रदान गर्ने कुरा जिल्लाले पनि केही गर्यो। तर अब मेरो कुरा कहाँ छ भन्दाखेरि ती घरमा बसेका, गाउँमा बसेका हजारौँ हजार जो मान्छेहरू नागरिकहरू छन्, तिनलाई हामीले अब कहाँ जोड्छौँ?
हजुर।
अब कहाँ जोड्छौँ भन्दाखेरि उनीहरूलाई कम्तीमा पनि अब हामी कतै न कतै उत्पादनका क्षेत्रमा कतै न कतै जोड्न सकिएन भने यो बेरोजगार यो ठुलो लस्करले हामीलाई निकै ठुलो चुनौती अहिले सामना गर्नुपर्ने हुन्छ। त्यसैले मेरो आग्रह के छ भने मैले छेडाघाट नगरपालिकालाई पनि धेरै आग्रह गरेँ, भनिरहेको छु र उहाँ त्यो दिशामा पनि हुनुहोला भन्ने मेरो अपेक्षा छ। प्रत्येक पालिकाहरूमा छेडाघाटले त किसानसँग मेयर कार्यक्रम भनेर एउटा कार्यक्रम राखेर 40 लाख रुपियाँ त्यसमा विनियोजन पनि गर्यो। तर अहिले यो कोभिडको कारणले गर्दा त्यो सबै बजेट त्यता खर्च गर्नु परेको भनेर सुन्नमा आएको छ। मेरो अहिले आग्रह के छ भने म किसान महासङ्घमा काम गर्नु, किसानको कर्णाली प्रदेशको संयोजन गर्नु मात्रै भन्दा पनि अहिलेको आवश्यकता पनि के हो भने अब कुनै पनि गडा बाँझा राख्नुपर्ने बाट अगाडि बढौँ, बाँझा नराखौँ, सबै ठाउँमा हाम्रो आफ्नो सापेक्षतामा के उत्पादन गर्न सकिन्छ त्यसतर्फ जाउँ। त्यो गर्न सकिएन भने हाम्रो अहिले तत्काल ठुलो उद्योग धन्दामा हामी प्रवेश गर्न सक्दैनौँ। हामी अरू कुनै रोजगारीको क्षेत्रमा मुलुकमा अरू कुनै कहीँ जान सक्ने, म तत्कालको त्यसमा त्यो महत्त्वाकांक्षा, त्यो हाइपोथेटिकल कुरा हुनसक्छ, तर यथार्थता, वस्तुगत यथार्थता के हो भन्दाखेरि हाम्रा गडा अहिले पनि बाँझा छन्, हाम्रा पाखुरा अहिले पनि घरमा गाउँमा त्यत्तिकै बसिरहेका छन्।
हजुर।
त्यसकारण चाहिँ किसानले जमिन र पाखुरा किसानले लगाउन्, ती युवाहरूले लगाउन् र कमसेकम स्थानीय सरकारहरू, प्रदेश सरकारहरूले बिरुवा र प्रविधि प्रदेश सरकार र स्थानीय सरकारले दियोस्। गाउँ गाउँमा हामीले अहिले यति व्याप्त रूपले व्यावसायिक कृषिमा व्यवसायीकरण गरौँ, कृषिमा औद्योगिकरण गरौँ, कृषिमा आधुनिकीकरण गरौँ। यो गर्न सकियो भने हाम्रो, मलाई लाग्छ हाम्रो जति पनि अहिले आयात गर्नुपर्ने, खरिद गर्नुपर्ने, परनिर्भर हुनुपर्ने, पटक पटक अर्काको खप्की सहनुपर्ने जे खालको स्थिति छ त्यसबाट हामी मुक्त हुन्छौँ, हामी स्वावलम्बी हुन्छौँ। मलाई उस्तै लाग्छ यो एक दुई वर्षमा हामी यो बेरोजगार युवाहरूको सिङ्गो पङ्क्तिलाई उत्पादनका क्षेत्रमा जोड्न सक्यौँ भने साँच्चै भन्नुहुन्छ भने फेरि फर्केर विदेश जान नपर्ने पनि हुनसक्छ, फेरि फर्केर लस्कर लागेर फेरि भारत जान नपर्ने पनि हुनसक्छ।
हजुर।
त्यो पराधीनता सहनुभन्दा आफ्नै गाउँघरमा चाहिँ कुटो कोदालो गरेर बाँच्न सक्ने थुप्रो हामीसँग आधार छ, जसले अझ कर्णाली प्रदेश त भन्नुहुन्छ भने तराईमा हुने आँप, केरा, तरबुजा, लिची जस्तो फल फल्ने ठाउँ पनि भूगोल पनि हामीसँग छ। हिमालमा हुने आर्चा गुम्बादेखि लिएर घोडा मर्चो, तपाईँको चाहिँ स्याउहरू र ओखरहरू हुने के अरे जमिन पनि हामीसँग छ। हामीसँग विभिन्न प्रकृतिको जमिन छ। यहाँ बहुआयामिक प्रकृतिका चाहिँ के अरे यसका जैविक विविधता हामीसँग छ। त्यसकारण यसको बहुत धेरैभन्दा धेरै उपयोग गर्न सक्यौँ भने हामी यसबाट उपलब्धि लिन सक्छौँ र समृद्ध बनाउन सक्छौँ।
हजुर। हजुर।
जाजरकोटमा त अझै भन्नुहुन्छ भने हाम्रा रैथाने बालीहरू जसको महत्त्वपूर्ण योगदान छ। अहिले ठुला ठुला काठमाडौँका सहरहरूमा यहाँ अर्गानिक कुरा त्यसको रैथाने बालीहरूको व्यवस्थापन गर्न सक्यौँ।
अर्ग्यानिकको कुरा आइरहेको छ।
कर्णालीले जस्तो मार्सी धानको कुरा छ, घोडा मर्चोको कुरा छ, के अरे चिनो कागुनुको कुरा छ, यी चिजहरूलाई साँच्चै संरक्षण गरेर राख्यौँ भने यो हाम्रो मुलुकको लागि एउटा सम्पत्ति हुन्छ र यो हामीले यसलाई थुप्रो हामीले चाहिँ काम गर्न सक्छौँ। त्यस अलावा हामीसँग रहेको चौडा जमिनहरू, चाख्ला जमिनहरू, जम्मा 11% जमिन हाम्रो कर्णालीमा चाहिँ उपयोग छ, कृषि क्षेत्रमा छ भन्ने छ। हामीलाई लाग्छ यी हामीसँग त पहाडका ठुला ठुला फाँटहरू जहाँ बुकी छ त्यो घोडा चर्न सक्छन्, चौरी पाल्न सकिन्छ, त्यहाँ यस्तो खालको कामहरू गर्न सकिन्छ र यो जमिनलाई व्यापक उपयोग गर्न सक्यौँ भने कृषि, पशुपन्छी, मत्स्य, दुग्ध लगायतका कामहरूमा हाम्रो ठुलो ध्यान जान सक्यो भने हाम्रो जिल्लाको समृद्धि, हाम्रो प्रदेशको समृद्धि धेरै टाढा छैन।
हजुर।
यही बाटोबाट अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ राम्रो काम होला। अघि तपाईँले भनेको कुरा म जोड्न चाहन्छु, यहीँनिर यिनै कुराहरूको संयोजन स्थानीय तहका
प्रतिनिधि।
प्रतिनिधिहरू, राजनीतिक पार्टीका नेता कमरेडहरू, साथीहरू, सञ्चार माध्यमहरू, नागरिक समुदायहरू, बुद्धिजीवीहरू सबै व्यापक छलफल गरौँ र यसलाई परिपक्व तरिकाले परिणाम आउने गरी, अझै पनि दिन बिता त छैन नि त, बितिसक्यो भने पनि फेरि यो त अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन् नि त, यी त फेरि आउँछन् नि।
हजुर। हजुर।
त्यसकारण यिनलाई चाहिँ हाम्रो जिल्लाको सापेक्षतामा यिनलाई अझै बहस गरौँ, छलफल गरौँ र यो दिशातिर हामी जाउँ। ढिला गरिएको छ भने पनि जाउँ, अगाडि जाउँ र समृद्धि यहाँबाट सम्भव छ।
हजुर। हजुर। हजुर, पक्कै पनि एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो। जस्तो अब यही कुरामा पनि अहिले स्थानीय तहहरू यहाँको जनप्रतिनिधिहरूमा अहिले पछिल्लो समय के छ भने हामी अलिकति सर्वेसर्वा भनेकै हामी हौँ, हामीले चाहेको जे हुन्छ हुन्छ भन्ने खालको हिसाबले अगाडि बढेको जस्तो देखिन्छ होइन। यथार्थमा हेर्ने हो भने कसैसँग समन्वय सहकार्य भन्ने कुरा पनि अहिले टुटिसकेको छ। तत्कालीन अवस्थामा साबिकको जिल्ला विकास हुँदाखेरि जति समन्वय सहकार्य हुन्थ्यो सबै सर्वपक्षीय, अहिले त्यो अवस्था पनि छैन। हाम्रो कानुनले पनि त्यो खालको बन्देजहरू गराइदिएको छ। यी सबै कुरालाई मिलाएर लिने हो भने त अब नगर्ने भने त छैन नि त होइन। त्यसकारण पनि हामीले मिलाएर अगाडि बढाउनका लागि त्यो वातावरण बनाउन पनि जरुरी छ। यहाँले जसरी बुझ्नुभयो त्यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु। यस्ता बुझाइ भएका नेताहरूको कमी भएको जस्तो मलाई महसुस भएको छ अहिलेको हेर्दाखेरि समग्र जिल्लामा। अनि अब यहाँ चाहिँ अब आउँदो निर्वाचन पनि आउँदैछ होइन। धेरै मान्छेहरूले अब कृष्ण बिसी पहिला यसरी उठेको यस्तो भएको अब चाहिँ के हुन्छ भनेर चाहिँ धेरै मान्छेहरूको त्यो चाहिँ छ। मान्छे चुप्प लागेर बस्ने मान्छे होइन ऊ, उसले चाहिँ केही न केही सोच्या होला भन्ने खालको पनि छ। फेरि अर्को कुरा अहिले नेकपामा गुट उपगुटको कुराहरू पनि आइराखेको छ। तत्कालीन माओवादीले पाएको ठाउँमा फेरि के अरे एमाले नपाउने, एमाले पाएकोमा माओवादीले नपाउने, यी कुराहरू पनि होलान्। यी सबै कुराहरू हेर्दाखेरि के छ हजुरको इच्छा चाहिँ अलिकति भनिदिनु पर्ने हो।
म जुन बेला जुङ्गा रेखी बसेको अवस्थामा म जतिखेर म राजनीतिक गतिविधिमा सामेल भएँ, त्यस बेला म यही पद प्रतिष्ठा पाउँछु भनेर कुनै इच्छा राखेर वा लालसा राखेर राजनीतिमा आइनँ।
43 सालमा। हजुर।
त्यस बेला मेरो विशुद्ध मेरो एउटै उद्देश्य थियो, त्यस बेलाका राजनीतिक दिशानिर्देश, विचार र नीतिले जे कुरा अभिव्यक्त गरेको थियो त्यसतर्फ म आफू क्रियाशील भएर आफू त्यही उद्देश्य राखेर म लागेँ। हो, लाग्दै जाँदा म गाउँ गाविस तत्कालीन गाविसको अध्यक्षमा जनताले निर्वाचित गरे, जिल्ला विकासको उपसभापति हुने मौका पाएँ। म दुई दुई पटक 2064 र 70मा दुई पटक म तत्कालीन संविधान सभाको उम्मेदवारको रूपमा पनि नेकपा तत्कालीन एमाले मलाई अगाडि सार्यो। जनताले राम्रै रेस्पोन्स गर्यो। म प्राविधिक रूपले केही व्यवस्थापनको अभावले गर्दा म पराजित भए तापनि जनताले राम्रै स्तरमा मैले त्यो म गर्व गर्छु, जनताप्रति म स्यालुट गर्छु, शिर निहुराउँछु।
हजुर।
उहाँहरूले अपेक्षा गरेको थिए। तर पछिल्लो चरणमा अब पछि यो खास गरी त्यसपछि भएको स्थानीय तहको निर्वाचनमा मेरो अपेक्षा थिएन। त्यस बेला अरू साथीहरूले नै त्यसमा म प्रोजेक्ट गर्न चाहन्थेँ, अनुभवी साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सहयोग गरेर जानुपर्छ भन्ने मेरो कुरा थियो। मेरो खास गरी त्यो बेला अब म प्रदेश सभामा आफ्नो उपस्थिति देखाउन चाहन्थेँ र त्यहाँ बसेर जनताको सेवामा म समर्पित हौँ। मेरा अनुभवहरूलाई एकपटक त्यहाँ म धेरै समय होइन, छोटो एक कार्यकाल म त्यहाँ बसेर मेरो अनुभवहरूलाई म जनताको पक्षमा व्यापक उपयोग गरौँ भन्ने मेरो मनसाय थियो। तर परिस्थितिले अब हाम्रो प्रतिस्पर्धात्मक समयमा परिस्थितिले मेरो त्यो अनुकूल बनेन। तथापि म मेरो आफू संलग्न भएको दल, त्यो बेलाको मोर्चा, अहिलेको पार्टी, यसलाई मैले आफू उम्मेदवार भए सरह म सम्पूर्ण रूपले म लागेँ र परिणाम सकारात्मक सबै क्षेत्रमा हामी सबै लाग्यौँ र सबैको योगदान र परिणामका कारणले गर्दा हामीले त्यो सफलता पनि प्राप्त गरेका छौँ। त्यसप्रति म गर्व पनि लाग्छ। अब त्यस यताका विषयहरू म राजनीतिक सामाजिक सेवामा निरन्तर लागिरहेको छु। मैले कुनै व्यक्तिगत रूपले लाभ लिने, व्यक्तिगत रूपले आफ्नो जीवनका बारेमा धेरै सोचेर चिन्ता गरेर म अन्त भौतारिएको छैन, कहीँ निराश पनि भएको छैन।
हजुर।
त्यसकारण चाहिँ मेरो के हो भने मेरो यो यात्रा निरन्तर छ, अविच्छिन्न छ। पार्टीले, समाजले, कार्यकर्ताले, नेताहरूले जहाँ जिम्मेवारी दिन तँलाई उपयुक्त लाग्छ भन्ने ठान्नुहुन्छ, म त्यो कुरा स्वीकार्न तयार छु। अहिले नै समय आइसकेको छैन, यो अलि छिटो हुनेछ।
हजुर, ठिक छ, हुन्छ।
त्यसकारण चाहिँ समाजको आवश्यकता, पार्टीको आवश्यकता, जनताको आवश्यकता अनुसार पार्टीले जहाँ जिम्मेवारी दिन्छ म त्यो लिन तयार छु।
हजुर, हामी पाइला विशेषमा छौँ। पाइला विशेषको प्रस्तुतामा बालकुमार। त्यसै गरी अहिले हामीसँग हुनुहुन्छ आजका अतिथि अखिल नेपाल किसान महासङ्घ कर्णाली प्रदेश कमिटीका संयोजक तथा नेकपा कर्णाली प्रदेश कमिटीका सदस्य कृष्ण बिसी हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक विषयवस्तु र वर्तमान राजनीतिक अवस्थाको विषयमा हामी कुराकानी गरिराखेका छौँ। हामी पाइला विशेषको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यहाँले भन्न छुटाएको कुराहरू केही छ भने आजको बसाइमा?
मैले खास गरी तीनवटा कुरा भन्नु छ।
हजुर।
पहिलो कुरा, हामी यतिखेर निकै डरलाग्दो तरिकाले गइरहेको बाढी पहिरो आदि इत्यादिबाट हामी प्रताडित छौँ। जाजरकोट मात्रै पनि 17जना मान्छेहरूले यो उसको कारणले गर्दा, यो बाढी पहिरोको कारणले गर्दा ज्यान गुमाएको अवस्था छ। म नतमस्तक भएर भन्छु, हाम्रो कतिपय यो प्रकोप भन्ने कुरा मान्छेको नियन्त्रणभन्दा बाहिर हुँदो रहेछ।
हजुर।
दुर्भाग्यवश हामीले 17जना नागरिकहरू हामीले अहिलेसम्म गुमाइसकेका छौँ। अहिले पनि कतिपय मान्छेहरू जोखिममा हुनुहुन्छ, जस्तो नायक यो के अरे बारेकोट क्षेत्रमा, नलगाड क्षेत्रमा, छेडाघाटको खास 6 नम्बर सुवानाउली जस्ता ठाउँहरूमा अहिले पनि जोखिममा बस्तीहरू छन्। ती बस्तीहरू अहिले पनि डराइरहेका छन्। उनीहरूलाई चाहिँ एकदम सजग रहन, हामी त्यसको उद्धार आदि इत्यादि कार्यमा सबै क्रियाशीलतापूर्वक लागौँ, त्यसतर्फ हामी सचेत हौँ। किनभने सचेतताले हामीलाई धेरै के अरे व्यवस्थापन गर्नमा हामीलाई सहयोग पुग्नेछ।
हजुर।
यसतर्फ हामी सबै लागौँ भन्न चाहन्छु, नम्बर 1। नम्बर 2, कोभिड-19 पनि हामीसँग एउटा भयावहको रूपमा विश्वव्यापी छ। त्यसबाट अझै हामीले सरकारले दिएका, हामी सबैले सुझाएका, स्वास्थ्य कर्मीहरूले सुझाएका जे खालका सरसल्लाहहरू छन्, जे खालका सुझावहरू छन्, त्यसको पूर्ण रूपले पालना गरौँ। हामी सबै कर्तव्य बोधका साथ त्यसको कुराको पनि सामना गरौँ र त्यसबाट अझै भयावह हुनबाट हामी जोग्यौँ, सम्हाल्यौँ। जे खालको विपत्ति भए पनि त्यसबाट सम्हालिँदै अगाडि बढ्ने त्यो खालको काममा हामी अगाडि बढौँ। दोस्रो कुरा छ।
हजुर।
तेस्रो महत्त्वपूर्ण कुरा मेरो भन्नुपर्ने के छ भने यस बेला नेकपाभित्र पनि अलिअलि भुइँचालो गएको जस्तो छ।
हजुर।
अलिअलि कहीँ न कहीँ त्यसका बाछिटाहरू केन्द्रमा अलिअलि त्यसको बहस छलफल चलेको छ, त्यसका बाछिटाहरू गाउँघरमा पनि पुगेका छन्।
हजुर, हजुर।
त्यसबाट म एकदम गम्भीरतापूर्वक म सबै साथीहरूलाई यो कार्यक्रम मार्फत, तपाईँको लोकप्रिय यो रेडियो हाम्रो पाइला मार्फत हाम्रा सबै साथीहरूलाई म आग्रह के गर्न चाहन्छु भने साना दुःखले यो पार्टी निर्माण भएको होइन, कसैको रहरले यो पार्टी निर्माण भएको होइन, लह लहैमा र उस आवेगमा यो पार्टी निर्माण भएको होइन। यो समग्र जनताको अपेक्षा, नेपाली कम्युनिस्ट आन्दोलनको, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताले यो पार्टी निर्माण भएको हो। यो त्यसकारण चाहिँ यसमा नेताहरू पनि ध्यानपूर्वक लाग्नु पर्यो र समग्र कार्यकर्ताहरू पनि व्यक्तिको पछि लागेर वा व्यक्तिगत रूपले कहीँ अल्लाह यो लहरमा लागेर कहीँ यसलाई चाहिँ थप बर्बाद हुने दिशातिर जानभन्दा पनि विधि, प्रक्रिया र सिस्टममा गएर गयौँ भने मात्रै हामी आगामी चुनौतीहरूलाई सामना गर्न सक्छौँ। त्यसकारण यसबाट विचलित नहुने, नेतृत्व पनि सजगतापूर्वक यसलाई व्यवस्थापन गर्नेमा ध्यान दियोस्, कार्यकर्ता पनि यसलाई विभाजित रूपले होइन कि हामी उत्साहवर्धक तरिकाले यसलाई नीति निर्माण, विधि विचार र एउटा पद्धतिमा यसलाई लिएर गयौँ भने हाम्रो भविष्य सुनिश्चित छ। यसतर्फ जाउँ भन्ने मैले शुभकामना दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हस्, अत्यन्तै व्यस्तताका बावजुद पनि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म यो हाम्रो जाजरकोट जिल्लाको एउटा महत्त्वपूर्ण सञ्चार माध्यमका रूपमा रहेको, क्रियाशील रहेको हाम्रो पाइला एफएम तपाईँ मित्र बालकुमारजी लगायतका सबै साथीहरू मार्फत पनि म सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्थ्यो पाइला विशेष। पाइला विशेषको निर्धारित समय सकिसकेको छ। आजका हाम्रा अतिथि कृष्ण विशीसँग हामीले समसामयिक विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। यी कुराकानीबाट पक्कै पनि तपाईँले जाजरकोटको राजनीतिक यात्रा, उहाँको चाहिँ राजनीतिक यात्रा लगायतका विविध विषयमा चाहिँ पक्कै पनि जानकारी पाउनुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। आउँदो बसाइमा फेरि उहाँहरू जस्तै अथवा उहाँसँग फेरि पनि हामी जोडिनेछौँ। आजको पाइला विशेषबाट पाइला विशेषको प्रस्तोता म बालकुमार बिदा हुन्छु। नमस्कार।